बैगुने के मैले के गरेँ? मैले के गरेँ?
बुढो मान्छेलाई रुवा छौ तिमीले, तिमीलाई भलो हुँदैन कहिले उता जाऊ तिमी कि बाबु?
के के रुवा? हँ? मेरो खुसीको कुरो त्यो एक दिन यो पनि दिन्न, खोइ दिन्न यो पैसा, मेरो पैसा, मेरो खुसीको।
तपाईँ मेरो छोराछोरी नभए नि एकजना तँलाई कहिले भलो हुँदैन, बुढो मान्छेलाई रुवाएको छ, तँलाई कहिले भलो हुँदैन।
त्यो जे पाइ त्यही भन्ने होइन फेरि यहाँ। मलाई होइन भलो चाहिँ तिमीलाई हुँदैन के?
दिनु दिनु विश्वजी।
के दिने? यसलाई म दिइनँ, यो पैसा दिनँ।
अब तँलाई चाहिँ म
बुढो, यो बुढो यस्तो हुन्छ, बुढो यस्तो हुन्छ। अनि तपाईँको ऋण खाएको छ त मैले आफ्नो खुसीले दिने हो नि, तपाईँको करकापले दिने?
तपाईँ उहाँ चिन्नुहुन्छ?
त्यो टिका लाएर पैसा कमाउनु खोजेँ त हो नि त्यो।
होइन बाबु होइन, आफ्नो बाध्यता छ।
के बाध्यता?
बुढी पहिला गई, छोराले छोडेर गयो, यो संसारमा मेरो भन्ने
यस्तो मोती नि, यस्तो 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 मोती छ अनि छोडेर गइहाल्छ नि बुढीले। हुँदैन, त बुढोलाई हुँदैन, जा जा। के छ पाप भन्नु?
अर्काले दिएको पैसा नै लग्यौ तिमीले।
मेरो पाप के छ?
अब म गरिबलाई रुवायौ बाबु, रुवायौ, अब के गर्नु?
मैले के हेर त्यो नाटक।
तपाईँ जस्तो फटा मान्छे मैले देखेको पनि छैन कि भोलिको दिनमा देख्दा नि देख्दिनँ। 1000 रुपियाँ निकालेर 5 रुपियाँ दिने मान्छे
अनि मेरो पैसा म जति छ यो 2000 छ मसँग, यो 2000 छ, यो मेरो पैसा हो। तपाईँलाई के मतलब? यो 1000 रुपियाँ दिनुपर्छ, तपाईँले दिनुपर्छ। मैले
दिनुहोस् न हजुर, यसो 1-2 रुपियाँ भए जे हुन्थ्यो कि।
एक खुजुरा छैन मेरो।
के गर्नु, सुहानी रानीले छोडेर गई, अब कसैले केही गर्न सकिएन।
अनि यति पैसा लगाएर बिहा गर्न सक्नुहुन्छ तपाईँ?
अब के गर्नु हजुर, अब मान्छे बुढो भए पनि मन बुढो भएको छैन, के गर्नु, केही गर्न नसकिने भइयो।
ल 5 रुपियाँ दिनुहुन्छ।
त्यस्तो छिल्लेको कुरा गर्छन् यो मान्छेले, यो बुढाबुढी मान्छे चाहिँ छिल्लेको कुरा गर्छन्, बुढो मान्छे भएर
त्यही त,
अब के गर्नु हजुर, अब तपाईँ जस्तो उमेर आएर त हामीले कति गर्यो कति गर्यो बाबु, घुमघाम गरियो, रमाइलो गरियो।
मोती राम्रो हुनु पऱ्यो नि। के गर्यो? बुढो मान्छे भएर जे पाएको कुरा गर्छ मान्छेले।
लु न हजुर, यसो तपाईँ यस्तो हट्टाकट्टा हुनुहुन्छ हजुरले, हजुर ल हजुर, लौरो पनि तपाईँले नै सेवा गरे हजुर।
1000 रुपियाँको साट्ने छ, यो साट्नु पऱ्यो, यो साट्नु नि त,
हामी गरिबसँग कहाँ अडाउनु हजुर?
यो साटौँ नि त, यो साट्नु।
होइन हजुर, छैन हजुर।
हजुर।
पानी पनि खान नपाएको 2 दिन भयो कि बाबु।
एउटा समोसा त आउँछ नि यतिले।
अब के गर्नु, पानी पनि खान नपाएको 2 दिन भयो।
ल एक कप चिया पनि आयो।
यो मान्छे यो मान्छे साह्रै फटा मान्छे रहेछ है बाबु, साह्रै फटा मान्छे रहेछ। 1000 रुपियाँको नोट निकालेर 5 रुपियाँ तेरो पैसा तै राख, म हिँडेँ। यो बुढो मान्छेलाई ठग्ने मात्रै काम गर्दो रहेछ यसले।
अनि 1000 रुपियाँ पैसा मैले तपाईँलाई दिनुपर्ने हो नि?
ए बा, ए बा, एकछिन रोक्नु, एकछिन यता।
अनि 1000 रुपियाँ मैले पैसा तपाईँलाई दिनुपर्ने, मैले पैसा मसँग 20,000मा 20,000 दिनुपर्ने मैले तपाईँलाई।
अब तपाईँले यस्तो बुढो मान्छेलाई बैमानी त गर्न भन नि त बाबु।
के भयो भने?
1000को नोट निकालेर 5 रुपियाँ दिनुहुन्छ, तपाईँले कहिले भलो हुँदैन।
अन्त
बुढो मान्छेलाई रुवाउनु भएको छ तपाईँले, अब तपाईँलाई कहिले भलो हुँदैन। तपाईँ जस्तो मान्छे मैले देखेको पनि थिइनँ, भोलिको दिनमा देख्न पनि नपरोस्। अब म हिँडेँ यो संसार छोडेर कसै।
अनि तपाईँको ऋण,
यता अरे, यता यता।
बा बा, तपाईँ उहाँ चिन्नुहुन्छ?
अनि तपाईँको ऋण खाएको छ त मैले आफ्नो खुसीले दिने हो नि, तपाईँको करकापले दिने? त्यो टिका लाएर पैसा कमाउनु खोजेँ त हो नि त्यो।
होइन बाबु होइन, आफ्नो बाध्यता छ।
के बाध्यता?
बुढी पहिला गई, छोराले छोडेर गयो, यो संसारमा मेरो भन्ने
यस्तो मोती नि, यस्तो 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 मोती छ अनि छोडेर गइहाल्छ नि बुढीले, को टिक्न सक्छ?
यो अब के गर्नु त बाबु, अब के गर्नु? अब तपाईँहरू पनि यसै भन्नुहुन्छ, सबैले मलाई यसै भन्छन्।
तपाईँ त्यस्तै हुनुहुन्छ, सबैले त्यस्तै भन्छन्, आफू त्यस्तै हो, आफू जस्तो छ त्यस्तै भन्छ मान्छेले।
अब तपाईँ जस्तो फटा मान्छे मैले देखेको पनि छैन कि भोलिको दिनमा देख्दा नि देख्दिनँ। 1000 रुपियाँ निकालेर 5 रुपियाँ दिने मान्छे
अनि मेरो पैसा म जति छ यो 2000 छ मसँग, यो 2000 छ, यो मेरो पैसा हो। तपाईँलाई के मतलब? यो 1000 रुपियाँ दिनुपर्छ, तपाईँले दिनुपर्छ, मैले
मलाई दिनु पर्यो नि हो हजुर, दिनु पर्यो मेरो।
दिनु पऱ्यो। यस्तो चोर कुरा गर्ने यहाँ मसँग ठग कुरा गर्ने यहाँ टिका लाएर पैसा कमाउनु खोजी।
अब के गर्नु, हजुरहरूसित मागेर लगाएर एउटै राम्रै केटीसित
उहाँ यो बुढो मान्छे कस्तो हुन्छ? यस्तो भलाद्मी हुन्छन् बुढो मान्छे, यस्तो उहाँ हेर्नु बुढो मान्छे कस्तो छन्, भलाद्मी हुँदैन। उहाँ हेर्नु, उहाँ
हजुरहरूसित मागेर लगाएर एउटै राम्रै केटीसित बिहा गर्न मन छ क्या, बुढेसकाल भए पनि। अब के गर्नु बाबु, अब के गर्नु, यता गर्दा नि हुँदैन, उता गर्दा नि हुँदैन।
को ठिक छ? तपाईँसँग कोही पनि ठिक छैन, को तपाईँसँग कोही पनि ठिक छैन।
अब यत्रो गाँठो गर अब चाहिँ म हिँडेँ बाबु।
छिल
ए बा,
जेपमा त्यो
हजुर
कहाँबाट आउनुभयो तपाईँ?
यता अरे
हजुर, म त उता अर्घाखाँचीबाट आएको बाबु।
ए, अनि के पैसा जम्मा गरेर बिहा गर्ने भन्नुहुन्छ?
अब के गर्नु, मान्छे बुढो भए पनि मन बुढो भएको छैन कि। यो मेरा एउटी राम्री केटी पाए बिहा गर्न हुन्थ्यो भनेको नि बाबु, मागेरै भए पनि जीविका त चलन गर्न सक्छु नि त बाबु म।
अनि केटी कसले केटी पत्याउनु त, के कसले पत्याउँछ त केटी?
त्यही पैसा नि खसो
अब के गर्नु, यो बज्याले 5 रुपियाँ दाम दियो कि मलाई एकदम धरधरी रुन मन छ कि।
त्यो जे पाए ल बा, ल बा, त्यो जे पाए चाहिँ तपाईँको छोराछोरी हो, म जे पाए त्यही भन्नलाई।
अब तपाईँ मेरो छोराछोरी नभए नि एकजना
मेरो खुसीको कुरो त्यो यो दिन्न, यो पनि दिन्न, खोइ दिन्न यो पैसा, मेरो पैसा मेरो खुसीको।
तँलाई कहिले भलो हुँदैन, बुढो मान्छेलाई रुवाएको छ, तँलाई कहिले भलो हुँदैन।
त्यो जे पाए त्यही भन्ने होइन फेरि यहाँ मलाई होइन भलो चाहिँ तिमीलाई हुँदैन के?
दिनु दिनु विश्वजी।
के दिने? यसलाई म दिइनँ, यो पैसा दिइनँ। यो पैसा भने मेरो आफ्नो खुसी कुरो, मेरो 1000 रुपियाँ 20 रुपियाँ 20,000 भयो भने मेरो खुसी कुरो, यसलाई मैले दिनुपर्ने यो बुढोलाई?
अब के गर्नु,
यो बुढा मान्छे कसो हुन्छ? यस्तो हुन्छ बुढा मान्छे, हो यस्तो हुन्छ। किन यो बुढालाई मैले दिनुपर्ने? जे पाए
यो मान्छे साह्रै फटा रहेछ बाबु, यसले मलाई रुवाएर मार्ने भयो।
बुढा सुढा के भन्दा कसले रुवायो? कसले रुवाएछ?
बुढेसकालमा केही गर्न सकिएको थिएन, यो बजियाले मेरो भएको मैले दुःख गरेर कमाएको पैसा पनि लगो।
कसले लगाएछ?
अब यता गर्दा नि हुँदैन, उता गर्दा नि हुँदैन, अब यत्रो गाँठो गर बाबु तैँ।
यो मेरो पैसा कसले जे पाए होइन, जे पाए त्यही बोल्छ, कसले लगाएछ पैसा?
लडेर आफ्नै गाँठो घुस्केर
यहाँ आइसो न, मैले अनि मेरो खुसीको कुरो हो त पैसा दिनलाई। म 1000 रुपियाँ 1000 रुपियाँ दिनु मैले
यो मान्छे मैले सुनेको थिएँ राम्रै भाग्य छ भनेको, म ज्योतिषी पनि हो कि, मान्छेको भविष्यवाणी पनि गरिदिन्छु। यो मान्छेको बैगुनी मान्छे रहेछ, यो गुण गर्ने खालको।
के बैगुनी के मैले के गरेँ? मैले के गरेँ?
बुढो मान्छेलाई रुवा छौ तिमीले, तिमीलाई भलो हुँदैन कहिले।
गरेँ के? के रुवा?
उता जाऊ तिमी कि बाबु, उता जाऊ, धेरै कुरा नगर कि।
मैले यस्तो बुढो अनि यस्तो मान्छेलाई कसले केटी दिन्छ?
यही त कसले कसले दिन्छ
बुढा मान्छे यस्ता हुन्छन्, बुढा मान्छे यस्ता हुन्छन्, यस्ता हुन्छन्, बुढा मान्छे बुढाबुढी यस्ता हुन्छन्।
ल हेर्नुहोस्, यत्रो हेर्नुहोस्, मैले यत्रो उहाँ पशुपतिनाथबाट लिएर आएको भगवान्को प्रसाद पनि यसले फ्यालिदियो भगवान्लाई। यसले
भगवान्को नाममा होइन टिका लाउँदा पैसा के पैसा पैसा माग्दैन, यस्तो भगवान् हुन्छ?
यो मान्छेले मलाई देखि खान सकेन, अब म योसँग बस्न पनि सक्दिनँ, योसित कुरा पनि गर्न सक्दिनँ।
चोर।
बुढो मान्छेलाई रुवा छ कि यसले।
मैले के रुवाएको छ?
अब त्यत्रो बुढी पहिला जाँदा पनि यसले मलाई सहयोग गरेन, एउटी केटी ल्याएर बिहा गर्छु भनेको यसले हेरेन, कसैले हेरेनन् मलाई।
के गरेछ मैले? कस्तो बुढो पागल बुढो।
उहाँ बाले मलाई जे भए पनि 10 रुपियाँ दाम दिनुभयो, खुसी छु म।
चिन्नु न, यहाँ सुन्नु न, मैले चिनेकै छैन के, मैले चिनेकै छैन यो बुढो के भन्छ के,
यही त।
म एउटा ज्योतिष वाणिज्य गर्ने मान्छे हो कि बाबु, एउटा कसैलाई चाहिँ तिमीले मेरो भएको उठाएर ल्याएको, अरूले दिएको लगेको पैसा पनि लगाएको छौ, तिमीलाई कसैले भलो हुँदैन।
चिनेकै छैन मैले। मेरो आफ्नै पैसा लाग्यो यो 5 रुपियाँ तिम्रो हो, त्यो मेरो 5 रुपियाँ दिएको थिएँ मैले।
ए बा, तपाईँ बुढो भइसक्नु भएको छ, कतिचोटि
होइन चिनेको छैन क्या मैले, यहाँ चिनेकै छैन मैले। यो के अचानक के भन्यो के भन्यो? यो नाटक गरेर यहाँ नाटक सबै नाटक जस्तो लाग्छ मलाई। यो धेरै नाटक यहाँ पैसा कमाउन नाटक गरेर ठग्न खोज्यो। त्यो खुट्टा पनि यस्तो त्यो हो कि होइन, अलिक पर पनि दौडेर हिँड्ने होला फेरि त। यहाँ मान्छेको अगाडि यस्तो यस्तो गरेर पर पछि दौडेर जब नाटक हो यो पैसा कमाउनु।
नाटक होइन बाबु, तिमीले धेरै भन्यौ, तिमीलाई कहिले फलिफाप हुँदैन।
हुँदैन त्यस्ता मलाई श्राप मलाई लाग्दैन, त्यस्तो लाग्दैन मलाई श्राप, त्यो लाग्दैन।
बुढो मान्छेलाई रुवा छौ
आफू स्वच्छ हुनुपर्छ, आफू सफा मन हुनु।
तिमी मान्छे हेर्दा त ठुलै ठाउँमा पुग्ने जस्तो अनुहार छ तिम्रो, तर भित्र पाप रहेछ तिम्रो।
के पाप छ?
अब ठुलै पाप रहेछ। मैले अर्काले दिएको पैसा नि लग्यौ, अर्काले दिएको पैसा नि लग्यौ तिमीले।
पाप मेरो पाप के छ? पाप भन्नु मेरो पाप के छ?
अब म गरिबलाई रुवायौ बाबु, रुवायौ, अब के गर्नु?
मैले के हेर त्यो नाटक
यो बच्चाले मेरो सर्वनाश पार्यो, बुढो मान्छेलाई रुवायो, अब म के गर्नु बाबु, के गर्नु?
उता चाहिँ उता चाहिँ
यसले मलाई बुढो मान्छेलाई हातपात समेत गर्न सकेन, यो फटा मान्छे रहेछ।
यो सब यहाँ बुढा मान्छे
हेर्नु सबैजना आउनुहोस्, यो बुढो मान्छेलाई यसलाई रुवायो यसले मलाई।
यो चोर बुढो
ए बुवा, म बुढो बाबु, म तपाईँकै उमेरको मान्छे, अब के गरौँ, यसले मलाई रुवायो।
हो हो के बुढो
यो मान्छे फटा मान्छे रहेछ, यसलाई यो लट्ठीले हानेर यो बुढो मान्छे,
चुप चुप। यहाँ हेर्नु त, यहाँ अर्का पसलमा यहाँ डिस्टर्ब गर्न लाग्दैन, अर्का चुप, यहाँ डिस्टर्ब हुँदैन मान्छेलाई, अरू यहाँ डिस्टर्ब हुन्छ नि मान्छे, के डिस्टर्ब
चुप
बुढो मान्छेलाई यसले रुवायो।
गर्यो?
उतै गरेको
अब म हिँडेँ बाबु, हिँडेँ, एउटा बुढो मान्छेलाई रुवायो। अब कसै हजुर यसो केही सेवा भए गर्नु हजुर।
केही खाएर जानु नि। ओ बुढो मान्छे खायो केही खाएर जानु।
यो बुढो मान्छे के यो नाटक गरेको सबै के सबै नाटक गरेको।
ए बा, ए बा, हजुर बाबु हजुर।
पैसा खर्च त त्यहाँ
अब त्यो मान्छे एकदम फटा रहेछ कि बाबु।
हुँदैन, त्यो बुढोलाई हुँदैन, जा जा।
विश्वजी के गर्दै हुनुहुन्छ?
हजुर
यो बुढो बाजेलाई पहिला पनि देख्नुभयो?
होइन यो देखाएको छैन, चिन्नु नजाने मान्छे त्यतिकै आएर मलाई के के भनेर शराबको शराब छ यसो मैले के खाइदिएँ यहाँ के त्यो शराब मैले आफ्नो खुसीले दिन्छु
ओके, तपाईँको साथी हो अरे नि त उहाँ त, यहाँ भनिसकेको छ।
होइन। उहाँलाई सोध्नु ल, उहाँलाई सोध्नु। ओ बुढो मान्छे यस्तो मान्छे यस्तो भन्छ, बुढो मान्छे भने यस्तोलाई भन्छन् के? त्यो ठग हो, उहाँ हेर्नु, ओ ओ यो हिँडिसक्यो।
यस्तो भन्छ बुढो, गयो कता गयो? यता आइज बुढो देखे यहाँ आइज।
ओ ल हेर्नु, त्यो ठग ठग देख्नुभयो? मैले भने नि देख्नुभयो, त्यो चोर हो, त्यो बुढो चोर हो, त्यो बुढो मान्छे उहाँ हो। ओ बुढो बेकार मान्छेको अगाडि मलाई नराम्रो गरेको छ। उहाँले के मेरो 1000 रुपियाँ देखेर उसको त्यो जिउ मुख आएको छ, पैसा दिनु पऱ्यो मैले यहाँ।
ओके,
धन्यवाद है भाइ।
हाम्रो सानो प्र्याङ्क थियो, अलिकति खुलाइदिनु।
अलिकति खुलाइदिनुहोस् न यो विषयमा,
खास चाहिँ त तपाईँको आफ्नै साथी थियो।
प्र्याङ्क
आजको विषयमा, यो प्र्याङ्कको विषयमा खोलिदिनुहोस् न थोरै।
ए, तपाईँलाई थाहा थिएन?
प्र्याङ्क हो यो?
ओहो,
ए होइन, मलाई साँच्चैको मलाई नाटक साँच्चै बुढो भन्ने थाहा हुँदैन मलाई, साँच्चै पैसा मागेको छ।
यो त हाम्रै साथी हो त। हो र?